हेलो नमस्ते सबैजनालाई, welcome to Millennium Trade Incorporation. आज हामी नेप्से र सानो स्टकहरू र केही सेक्टरहरूको सानो एनालाइसिस गर्छौँ। धेरै पछि भिडियो लिएर आएको छु, आज रिल्याक्सली हेरिदिनु होला है त। सो नेप्सेबाट सुरु गरौँ। नेप्सेमा के भएको छ भने नेप्सेबाट चाहिँ एउटा प्राइस चाहिँ हायर लोको लागि गइरहेछ क्या है। यो लोभन्दा यो लो माथि लोवर हाई, अनि लोवर हाईभन्दा यो हायर लो क्या, यो लो भन्दा पनि यो लो हाई के। अनि यस्तो भयो भने चाहिँ अलि राम्रो इन्डिकेसनहरू मान्ने गर्छ होइन। यो लास्ट टाइम पनि यो लो भन्दा यो हायर लो बनाएको थियो नि त है। तर यसको मिनिङ चाहिँ अहिले नै रिभर्सलहरू आउने भनेर चाहिँ हुँदैन है। अनि अर्को एउटा on the top of that यो ठ्याक्क हामी पहिलाको यो अर्डर ब्लकमा आउँदैछौँ है त। अर्डर ब्लकमा भनेको पहिला जुन चाहिँ खेलाडीहरू छिरेको थियो, बिग इन्स्टिट्युसनहरू छिरेको थियो, त्यो डिनोट गर्न सक्छ है त। यो भिडियोलाई मानेर अर्डर मानेर चाहिँ बाई सेलको लागि नगर्नु होला है, रिक्वेस्ट गरेँ। अनि अर्को एउटा अब हाम्रो एउटा यो चेन्ज अफ क्यारेक्टर चाहिँ यहाँनिर हुनेवाला छ है त। चेन्ज अफ क्यारेक्टर भनेको अब मार्केटले स्ट्रक्चर सिफ्ट गर्ने एउटा आधार है त। अनि पास्ट फ्यु डेजमा चाहिँ बाइङहरू आइरहेको छ है। त्यो भनेको अब फर्दर फलहरू चाहिँ आउनलाई प्रिभेन्ट भएको छ। यो साइडवेज है, साइडवेज गयो भने एकदम राम्रो हो अहिलेको लागि। यहीँबाट रिभर्सल आउँछ भन्ने पनि हुँदैन। अर्को एउटा ठ्याक्कै यो आरएसआईमा चाहिँ धेरै पछि आरएसआई डाइभर्जेन्स देखेको छ। धेरै पछि भन्नाले फेब्रुअरी 25 2025 26 सरी हो, यहाँबाट चाहिँ जुन आरएसआई डाइभर्जेन्स आएको थियो नि, सो त्यो पछि यहाँ आएको छ है। सो होप प्रोभाब्ली यहाँबाट चाहिँ प्राइसहरू रिभर्सल चाहिँ होस् भन्ने चाहिँ म चाहिँ रिक्वेस्ट के अरे होप गर्दछु। सो अहिलेलाई के गर्ने भन्दाखेरि चाहिँ अहिलेलाई चाहिँ अब धेरै प्यानिक हुने होइन। अब भोल्युम घटेको छ होइन, भोल्युम घटेको छ, यही यस्तै बेला हो कि अब सबैको पार्टिसिपेसन नहुने बेला नै हो स्टक मार्केटमा पार्टिसिपेट गर्ने। त्यो वारेन बफेटले भन्छ नि त, when others are greedy be fearful and vice versa है। सबैजना डराइरहेको बेला नै हो किन्ने, तर यसको मतलब यो होइन कि अहिले किनेर अहिले नै रिटर्न चाहिँ आउँदैन तपाईँलाई। जुन जुलाई यो बजेट पछि अनि जुन जुलाईको एउटा स्विङ खानलाई चाहिँ अहिले किन्न सकिन्छ है। डेली पर्सपेक्टिभमा हेरौँ है त। डेली पर्सपेक्टिभमा पनि त्यही हो, अर्डर ब्लकमा आएको छ होइन, रिमुभ ड्रइङ। अनि यो भोल्युमहरू कन्ट्र्याक्ट भइरहेको छ, यस्तै बेला हो भोल्युम कन्ट्र्याक्ट नै बेला हो कि अब स्टक चाहिँ अलिकति पार्टिसिपेट हुने। र रिसेन्ट क्यान्डलहरू दुइटा चाहिँ बुलिस पिन बारहरू जस्तो बनाएको छ, त्यो चाहिँ जब चाहिँ अब ठुलो ठुलो मान्छेहरूले किन्ने टाइपको क्यान्डलमा हो है त यो। अर्को एउटा हाम्रो प्यारलल च्यानलमा चाहिँ ठ्याक्कै यो प्राइस चाहिँ डाउनवर्ड डिरेक्सनमा जुन अब बटम लाउँछ नि त्यही टाइपमा छौँ के। सो एक हिसाबले यो अहिलेको लागि बटम हो यो है, यही ठाउँमा चाहिँ किन्ने हो। अब यहाँभन्दा तल आयो भने चाहिँ अब सोच्नै पर्ने हुन्छ होइन, रिस्क म्यानेजको लागि हेर्नै पर्छ। अफकोर्स अब जसले रिस्क लिन्छ त्यसले नै रिवार्ड पाउँछ। सरी, अब जुन यो प्यारलल च्यानललाई हिसाब गर्दाखेरि हामी अब यो प्राइसलाई चाहिँ टेस्ट गर्न जानुपर्ने हुन्छ क्या, 2840 सम्मको लागि है। अब त्यो चाहिँ माइन्ड गर्नु होला। अनि विकलीमा के भएको छ हामी भनेपछि ठ्याक्क अनि प्राइस चाहिँ हायर लो बनेर माथि गएको छ क्या। अब प्रिमियम जोन त्यही माथि नै भइहाल्यो है। के अर्डर ब्लकमा आयौँ अनि विकलीमा के छ हेरौँ त, विकलीमा एकचोटि हेरौँ। विकलीमा पनि कस्तो छ भने यो विकमा चाहिँ कस्तो बनाएको छ भने ठ्याक्क यो बाइङहरू सुरु भएको क्यान्डल देखाइरहेको छ है। सो त्यही भएर धेरै नआत्तिनु, अब आफूलाई डिजायर स्टकहरू अब हरू चाहिँ किन्नलाई हेर्नु होला। अनि ठ्याक्कै यो मिडल इस्टको वारहरू चाहिँ सकिरहेछ होइन। मिडल इस्टको वार सकिने बित्तिकै तपाईँको पेट्रोलको प्राइसमा चाहिँ स्पाइकहरू आउँदैन, तल तल बस्न जान्छ। सो पेट्रोलको प्राइस बढ्यो घट्यो भने चाहिँ मार्केटमा पार्टिसिपेसन राम्रो हुन्छ है त। तपाईँहरूलाई हामीले फेसबुक पेजमै भने हो, हामीले पेट्रोलको प्राइस सर्च भयो भने चाहिँ मार्केट घट्छ भनेर। अनि अर्को एउटा कुरा तपाईँको चाहिँ मार्केट अब ठ्याक्कै यो कहाँ छौँ भने हामी ठ्याक्कै यो बाइङ आउने आउने ठाउँमा छौँ के, त्यही भएर किन्ने चाहिँ हो एनी टाइम हो जस्तो मलाई लाग्छ है। आफ्नो कोल्याटरलहरू युज गर्नु, ब्रोकर कोल्याटरल चाहिँ युज नगर्नु होला, आफ्नै कोल्याटरल युज गर्नुहोस् है। आरएसआईमा पनि राम्रै डाइभर्जेन्स रहेको छ है त। अब यो डाइभर्जेन्सलाई फुलफिल गरेर माथि गयो भने चाहिँ अब फेरि अर्कै राम्रै केसहरू आउने चान्सेस छ है त। यो भइहाल्यो। अनि अब सेक्टरहरू हेरौँ है त हामी। अर्डर सेक्टर एउटा हेरौँ। अर्डर सेक्टर चाहिँ एकदम मुनि आएको छ है त। कति जति मुनि आएको छ यो टप लेभलबाट लगभग 32% मुनि आएको छ है अर्डर सेक्टर। सो एक हिसाबले भन्नुपर्दा यो डिपमै छौँ है त, डिपमै छौँ। यसलाई चाहिँ लिन सकिन्छ, बाइङ गर्न सकिन्छ विथ म्यानेजिङ the risk है। यो एउटा प्यारलल च्यानल लगाइदिउँ यसलाई। के कहाँ हो प्यारलल च्यानल? के अर्डर सेक्टर एउटा चाहिँ अब रिस्क चाहिँ लिन सकिन्छ है। अर्डर सेक्टर एउटामा धेरै घटेको छ, ठ्याक्कै यो पहिला जुन खेलाडीहरू छिरेको प्राइसहरूमा आइसकेको छ लगभग लगभग है। अर्डर सेक्टरमा एउटा एचआरएल एउटा रहेको छ राम्रो प्राइसमा हेर्न सकिन्छ। हाइड्रो पावर सेक्टरमा हेरौँ भन्दाखेरि हाइड्रो पावर सेक्टरमा पनि सेम है, हायर हाई हायर लो बनेको छ है, लोवर हाई जस। अनि यसमा पनि बुलिस डाइभर्जेन्सहरू नै रहेको छ है हाइड्रो पावरमा। अब यो बुलिस डाइभर्जेन्स रहेर प्राइसले पनि काम गर्यो भने तपाईँको एकदम वाइल्ड पार्टिसिपेसन देख्न सकिन्छ। सो सस्तो सस्तो हाइड्रोहरू के छ त्यसको लागि चाहिँ हेर्न सकिन्छ है त। हाइड्रो पावर टपबाट कति झरेको छ भनेपछि लगभग 10% झरेको छ है। सो अलिअलि पार्टिसिपेसन चाहिँ देखाउन थाल्दा चाहिँ हुन्छ है। अब स्टिल यो चाहिँ कन्फर्मेसन चाहिँ भएको छैन, त्यति हो। अनि स्पिनिङ टप जस्तो क्यान्डल बनाएछ होइन, यो ठ्याक्क यो चाहिँ इन्डिसिजन हो क्या। सो माथि बन्यो भने चाहिँ तपाईँको सेलिङको लागि दिने गर्नुपर्ने हुन्छ, तल बन्यो भने चाहिँ बाइङ जस्तै देखि बाइङ चाहिँ गर्नुपर्ने हुन्छ क्या यस्तोमा। सो बिएचएल एउटा रहेको छ राम्रो प्राइसहरूमा किन्ने ठाउँमा ट्रेडिङको लागि है। अर्को विकलीमा यो भइहाल्यो होइन। अर्डर सेक्टर पनि भनिहालेँ, अर्डर सेक्टर पनि राम्रै देखाइरहेको छ है। एउटा ब्याङ्किङ है त, अनि ब्याङ्किङमा पनि ठ्याक्कै यो बुलिस डाइभर्जेन्सहरू देखिरहेको छ है। टोटल चाहिँ देखाएको छैन, तर बाइङको लागि पनि हेर्न सकिन्छ अब ब्याङ्कमा है। अब नयाँ हाई रिस्क स्टक एउटा हेर्नुहुन्छ भने एचफिन एउटा छ है त। एचफिन भनेको होटल फोरेसिन। के होटल फोरेसिन चाहिँ के भएको छ भने यो टप लेभलबाट चाहिँ लगभग 30% है, 30% चाहिँ झरेको रहेछ है। के ठ्याक्कै यहाँ भन्नु लगभग 30% झरेको रहेछ। यदि 30%बाट चाहिँ बाउन्स ब्याक हान्छ, यताबाट चाहिँ तपाईँको राम्रो पार्टिसिपेसन देखाउँछ भने एकदम राम्रो जाने एउटा केस छ। तर यो चाहिँ हाई रिस्क स्टक हो। तपाईँ हाई रिस्क स्टक लिनुहुन्छ भने हाई गेन पनि हुनसक्छ, हाई लस पनि हुनसक्छ है। लास्ट टाइम यस्तै सिनारियो चाहिँ तपाईँको मेरो चार्ट चाहिँ तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ त। के रिमुभ ड्रइङ रिमुभ इन्डिकेटर, यो ठ्याक्क एसओएचएल ठ्याक्क टपबाट 30% पत्ता नभनौँ, त्यस्तै त्यस्तै हुँदाखेरि चाहिँ मैले इन्ट्री लिएको थिएँ। सो हाम्रो ग्रुपबाट चाहिँ लगभग 34देखि 35% चाहिँ प्रफिट खाएर निस्केका छन् हाम्रो ग्रुपबाट। यदि तपाईँलाई पनि त्यस्तै ग्रुपमा चाहिँ हामीसँग बसेर ट्रेड गर्न चाहनुहुन्छ र आफ्नो ट्रेडलाई चाहिँ रिडिरेक्ट गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई टेक्स्ट गर्नुहोला। अहिलेलाई यति भने thank you.